नमस्कार, म यो छाप्रीको म एउटा पुजारी हो। अनि अहिले हाल चाहिँ अब काम गरेर पुजारी काम गर्दैछु। अहिले यो त्यसको विशेषता भन्नाले अब हाम्रो यहाँ चाहिँ अब यो चाहिँ निकै लामो कहानी छ। एउटा यहाँ के भयो भने एउटा हाम्रो नरसिंह बाजे हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ बिचरा उहाँ गोठमा बसोबासो गर्ने, अब गाई बस्तु पाल्ने मान्छे होइन। गाई बस्तु पाल्ने बस्ने एउटा एक दिन चाहिँ उहाँ गोठमा बस्दाखेरि एउटा राति चाहिँ आएर एउटा नानीको स्वरूप लिएर आएर चाहिँ एउटा बच्चा सानो नानी आएर चाहिँ उहाँले भन्नुभएछ होइन।
हजुर
उहाँ बाजेलाई, ल बाजे म आज यहाँ बास बस्नु पऱ्यो भन्यो। अनि उहाँले सोध्नुभएछ नानीले होइन, नानीको स्वरूप लिएर आएको रहेछ। अनि त्यहाँ सोध्नुभएछ, ल हुन्छ म अब दिन त के सक्छु र, अब आँटो पिठो चाहिँ म खाना दिन्छु भन्यो भने बाजे त्यो केही पर्दैन, त्यहाँबाट म अब त्यो के पर्दैन, म खानालाई म पर्दैन, बरु मैले चाहिँ यहाँ मेरो लागि चाहिँ भोलि बिहानबाट म यो ठाउँमा बस्छु, म यहाँ धुप गर्नुहोस्, धुप बाल्नुहोस् भनेर भनेको थियो उहाँले।
हजुर
अनि यो ठाउँमा म यहाँ ठाउँमा गएर धुप बाल्नु भने यहाँ छापबाट यहाँ कुनामा आएर चाहिँ बस्छु, अनि भोलिबाट बिहानैबाट बिहानै बेलुकी मलाई धुप दिनु भनेको थियो उहाँले होइन।
हजुर
अनि त्यहाँ चाहिँ जब बुढो सपना जस्तै थाहा सपना जस्तो लागेको थियो होइन। अनि झस्याङ्ग बिउज्यो, आज के होला कसो होला भनेपछि भोलिपल्ट फेरि बिहान आएर उहाँ चाहिँ आएर धुप यसो धुप गर्ने बानी गरेर सधैँ बिहान बेलुकी धुप गर्ने, धुप बत्ती बाल्ने गरेर त्यसो गरेर भएपछि त्यहाँबाट त्यो सुरु गरेको। अहिले त फैलिने माथि त्यही भएर यहाँको माछाको अवतार लिएर भएको भने यसलाई मत्स्यकन्या देवी भन्छ होइन।
हजुर मत्स्यकन्या देवी।
अब अहिले हाल चाहिँ यहाँ सबै यहाँ देउताको पूजा बलि दिन्छ होइन।
हजुर
त्यो अब देवी भएको भएर बलि दिन्छ सबै। अब अहिले त भाकल लिएर आउँछ, सबै भाकल पुरा भएको छ। जब कोही मुद्दा मामला जागिरको लागि, देश विदेशको लागि, कोही पढाइको लागि सबै भाकल लिएर आउँछ। त्यो पहिले सब पुरा भएको छ। त्यो सबैले यहाँ भाकल पुरा जान्छ, अब मनोकामना पुरा भएको छ। त्यही भएर सबै यहाँ दर्शन गर्न आउँछ।
छाप्दी बाराही माई देवी हो है।
हस्, देवी हो, माई हो।
यहाँ चाहिँ कहिले कहिले चाहिँ पूजा लाग्ने गर्छ कि बार विशेष हो कि
पूजा भन्नाले साउन महिना लाग्दैन बाबा, अनि एकादशी र औँसीमा चाहिँ लाग्दैन है।
अरू सधैँ चाहिँ जुन बार पनि पूजा लाग्ने भयो है?
अरू जुन बार पनि पूजा लाग्छ हाम्रो।
हुन्छ।
सोह्र श्राद्ध अब नवदुर्गा जहिले पनि पूजा लाग्छ, सोह्र श्राद्ध नै पूजा हुन्छ।
हजुर
यहाँ बलि चढाउने चढाइहाल्छ होइन।
ए हजुर
हाम्रो यहाँ चाहिँ बन्द हुँदैन। एकादशी र औँसीमा चाहिँ पुजारी चाहिँ बस्दैन।
ए घुम्न आउनको लागि चाहिँ जहिले पनि भयो।
अनि साउन महिना पुरै जहिले गयो जहिले आने भयो, दर्शनको लागि जहिले आने भयो।
हजुर दर्शनको लागि चाहिँ हजुरले भन्नुभएको बेलामा चाहिँ।
त्यही खास म पुजारी बस्दैन। एकादशी औँसी त्यो खोलिदिन्छ यो ढोका त मात्रै, यो मेन गेट खोल्दैन, यहाँदेखि बाहिर चाहिँ खुल्ला गरिन्छ।
हजुर हजुर ए हुन्छ, हजुरलाई धन्यवाद है।
हस्, धन्यवाद।